शान्ति, ओम शान्ति, ओम शान्ति। जेठ 2, 2079 सोमबारको दिन आजको मुरलीको सार छ। मिठे बच्चे, तिमी ईश्वरीय परिवारका हौ। ईश्वरीय परिवारको नियम हो भाइ भाइ भएर रहनु र ब्राह्मण कुलको नियम हो भाइ बहिनी भएर रहनु। त्यसैले विकारको दृष्टि हुन सक्दैन। हाम्रो ईश्वरीय परिवारको नियम के हो त? हामी आत्मिक रूपमा भाइ भाइ या शारीरिक रूपमा भाइ र बहिनी भएर रहनु। त्यसै कारण विकारको दृष्टि हुन सक्दैन भनेर बाबाले भन्नुहुन्छ। प्रश्नमा, यो सङ्गम युग कल्याणकारी युग हो कसरी? उत्तरमा, यति बेला बाबा आफ्ना प्यारा बच्चाहरूको सम्मुख आउनुहुन्छ। बाबा टिचर सद्गुरुको पाठ अहिले नै चल्छ। यही कल्याणकारी समय हो। यति बेला बाबाको न्यारा मत जसले नर्कलाई स्वर्ग बनाउँछ वा सबैलाई सद्गति दिन्छ। तिमी बच्चाहरूले यस श्रीमतलाई जान्दछौ र यसैमा चल्दछौ। अर्को प्रश्न छ, तिम्रो सन्यास सतो प्रधान सन्यास हो कसरी? बाबाले भन्नुहुन्छ, तिम्रो सन्यास सतो प्रधान सन्यास हो कसरी? उत्तरमा, तिमीले बुद्धिद्वारा यो सारा पुरानो दुनियाँलाई बिर्सन्छौ। तिमीले यस सन्यासद्वारा केवल बाबालाई र वर्षालाई याद गर्छौ, पवित्र बन्छौ अनि खानपिनको परहेज राख्छौ, जसबाट देवता बन्छौ। उनीहरूको सन्यास हदको हो, बेहदको होइन। गीतमा भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। पहिला सुरुमा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। 5000 वर्ष पहिला पनि बाबाले भन्नुभएको थियो, मनमना भव, देहका सम्बन्ध सबैलाई बिर्सेर आफूलाई आत्मा सम्झ। सबैले आफूलाई आत्मा सम्झन्छौ, आफूलाई कसैले परमात्मा त सम्झाइदैनौ। गायन पनि गर्छन्, आत्मा पुण्य आत्मा, पाप आत्मा, महान आत्मा, महान परमात्मा भनिँदैन। आत्मा पवित्र बन्यो भने शरीर पनि पवित्र मिल्छ। खाद आत्मामा नै पर्छ, हैन? आत्मामा नै लेपछेप लाग्छ, खाद पर्छ भन्नुहुन्छ बाबाले। बाबाले बसेर बच्चाहरूलाई युक्तिले सम्झाउनुहुन्छ, यो त अवश्य हो, हामी आत्मा रूपमा सबै भाइ भाइ हौँ अनि शरीरको सम्बन्धमा आयौँ भने भाइ बहिनी हौँ। अहिले कति युगलहरू बसेका छन्, उनलाई भाइ बहिनी सम्झ भनेमा रिसाउँछन्, तर यो नियम सम्झाइन्छ, हामी सबै आत्माहरूका पिता एक हुनुहुन्छ, त्यसैले भाइ भाइ भयौँ। फेरि मनुष्य तनमा आएपछि प्रजापिता ब्रह्माद्वारा रचना रच्नुहुन्छ, त्यसैले अवश्य उनका मुख वंशावली आपसमा भाइ बहिनी भए। सबैले भन्दछन् पनि, परमपिता परमात्मा बाबा हुनुहुन्छ नै स्वर्गका रचयिता। हामी उहाँका बच्चाहरू हौँ भने किन हामी स्वर्गको मालिक नबन्ने? तर स्वर्ग त हुन्छ नै सत्ययुगमा। यस्तो होइन बाबाले कुनै नयाँ सृष्टि रचना गर्नुहुन्छ। बाबाले त आएर के गर्नुहुन्छ त? बाबाले के भन्नुहुन्छ? बाबाले त आएर पुरानोलाई नयाँ बनाउनुहुन्छ, अर्थात् यस विश्वलाई परिवर्तन गर्नुहुन्छ। त्यसैले बाबा अवश्य यहाँ आउनुभएको छ, हामीलाई स्वर्गको वर्षा दिनुभएको छ। त्यसको यादगार सोमनाथको मन्दिर सबैभन्दा ठुलो बनाएका छन्। अवश्य यहाँ एक देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएन। अरू सबै धर्म पछि वृद्धि भएका हुन्। बाँकी सबै आत्माहरू निर्वाण धाममा बाबाको साथमा नै रहन्छन्। देवताहरू जीवन मुक्तिमा थिए, सूर्यवंशी घरानामा थिए, अहिले जीवन बन्धनमा छन्।
जनकको पनि उदाहरण छ। उनलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। जीवन मुक्त सारा स्वर्गलाई भनिन्छ। फेरि जसले जति मेहनत गरो त्यस्तै पद पाउँछन्। जीवन मुक्त त सबैलाई भनिन्छ। त्यसैले मुक्ति जीवन मुक्तिदाता एक सद्गुरु हुनुपर्छ, हैन? हामी आत्माहरूलाई मुक्ति र जीवन मुक्ति दिनेवाला एक सद्गुरु हुनुपर्छ। तर यो कसैलाई पनि थाहा छैन। अहिले त सबै मायाको बन्धनमा छन्। भनिन्छ ईश्वरको गति र मति न्यारा, उहाँको हो श्रीमत, उहाँ आउनुहुन्छ अवश्य। अन्त्यमा सबैले भन्नेछन्, अहो प्रभु, तिमीले अहिले भनिरहेका छौ, अहो प्रभु, यस नर्कलाई स्वर्ग बनाउने हजुरको गति धेरै न्यारा छ। तिमीलाई थाहा छ, हामीले फेरि सहज राजयोग सिकिरहेका छौँ। बाबाले कल्प पहिला पनि सङ्गममा नै सिकाउनु भएको थियो। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमी बच्चाहरूकै सम्मुख आउँछु। उहाँ परमपिता पनि हुनुहुन्छ अनि परम शिक्षक पनि हुनुहुन्छ। शिव बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र साथमा लैजानेवाला सद्गुरु पनि हुनुहुन्छ। ज्ञान दिनुहुन्छ। अरू कसैले पनि यस सृष्टि चक्रको ज्ञान दिन सक्दैनन्। यस सृष्टि चक्रको आदि मध्य अन्त वा विश्वको इतिहास भूगोल कसैले पनि जान्दैन। परमपिता परमात्माले स्थापना र विनाशको कार्य कसरी गराउनुहुन्छ यो कुरा कसैलाई पनि थाहा छैन। तिमी बच्चाहरूलाई अहिले थाहा छ। मनुष्य से देवता किए करत नलगी वार। भगवानले मनुष्यलाई देवता बनाउन टाइम लाग्दैन भनिन्छ। यो उहाँको महिमा हो। मुत पलिती कप्पड धोए, हैन? अर्थात् हाम्रो विकारीपनालाई बाबाले धुनुहुन्छ र हाम्रो आत्मा शुद्ध कञ्चन बन्छ। अब हरेकले आफूसँग सोध, म विकारी हुँ वा पवित्र हुँ? अकाल तख्त हुन्छ नि, उहाँ अकाल मुहूर्तको तख्त कहाँ छ? त्यो त अवश्य परमधाम अथवा ब्रह्म महतत्व हो। हामी आत्माहरू पनि त्यहीँ रहन्छौँ, त्यसलाई पनि अकाल तख्त भनिन्छ। त्यहाँ अरू कोही आउन सक्दैन। त्यस स्विट होममा हामी रहन्छौँ। बाबा पनि त्यहाँ नै रहनुहुन्छ। बाँकी त्यहाँ रहनको लागि कुनै तख्त वा कुर्सी आदि हुँदैनन्। यहाँ त तिमी अशरीरी हुन्छौ नि, त्यसैले सम्झाउनु पर्छ। सेकेन्डमा तिमीलाई जीवन मुक्ति मिल्छ अथवा तिमी लायक बन्छौ, हैन? बाबाले के भन्नुहुन्छ? तिमीलाई सेकेन्डमा जीवन मुक्ति मिल्छ वा तिमी लायक बन्छौ। बाबा भन्नुहुन्छ, शिव बाबालाई याद गर, विष्णुपुरीलाई याद गर। मनमना भव मध्याजी भव भनेको अर्थ यही हो। शिव बाबालाई हामीले मनमनले याद गर्ने र स्वर्गलाई याद गर्ने। अहिले तिमी ब्रह्मापुरीमा बसेका छौ, ब्रह्माका सन्तान हौ र शिव बाबाका पनि बच्चा हौ। यदि आफूलाई भाइ बहिनी सम्झिँदैनौ भने काम विकारमा जान्छौ। यो हो ईश्वरीय परिवार। तिमी सम्मुख बसेका छौ, दादा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, तिमी उहाँका बच्चा हौ। त्यसैले तिमी भयो ब्रह्माद्वारा शिव बाबाका सन्तान। शिवका नाति नातिना भयो। फेरि मनुष्य तनमा हुँदा भाइ बहिनी भयो, हैन? आत्मिक रूपमा हामी भाइ भाइ भयौँ। शिव बाबा हजुरबा हुनुभयो, ब्रह्मा बाबा पिता हुनुभयो, हामी नाति नातिना भयौँ र शारीरिक रूपमा फेरि भाइ बहिनी भयो। त्यति बेला तिमी यथार्थमा भाइ बहिनी हौ। यति बेला यो ब्राह्मण कुलहरूको कुल हो, यो बुद्धिद्वारा बुझ्ने कुरा हो। जीवन मुक्त पनि सेकेन्डमा मिल्छ, बाँकी पद त धेरै हुन्छन्। त्यहाँ दुःख दिने माया त हुँदैन। यस्तो पनि होइन सतयुगदेखि लिएर कलियुगसम्म रावणलाई जलाइरहन्छन्। जुन भन्छन् परम्परादेखि जलाउँदै आउँछन्, यो असम्भव छ, हैन? रावण राज्य द्वापरदेखि जलाएका हुन्, सतयुगदेखि नै जलाएका होइनन्। सतयुग त्रेतामा त हामीले देवत्वमा स्थित भएका हुन्छौँ, त्यहाँ रावण हुने कुरै भएन जसलाई जलाउनु परोस्, हैन? त बाबाले के भन्नुहुन्छ, यो असम्भव छ। स्वर्गमा असुर कहाँबाट आए? बाबाले भन्नुहुन्छ यो आसुरी सम्प्रदाय हो।
फेरि तिनको नाम राखिदिएका छन् अकासुर बकासुर। भन्दछन् कृष्णले गाई चराए, यो पनि पाठ चलेको छ। शिव बाबाका गाई तिमी भयौ नि। बाबाले के भन्नुहुन्छ त? शिव बाबाको गाई तिमी भयौ नि। शिव बाबाले सबैलाई ज्ञान घाँस खुवाउनुहुन्छ। घाँस खुवाउने पालना गर्ने पनि उहाँ हुनुहुन्छ। मनुष्यहरू मन्दिरमा गएर देवताहरूको महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौँ। आफूलाई देवता भन्न सक्दैनन्, हिन्दू भनिदिन्छन्। वास्तविक नाम हो भारतवर्ष। गीतामा पनि छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। गीतामा हिन्दुस्तान त भनिएको छैन। यो हो भगवानोवाच। भगवान एक निराकार हुनुहुन्छ, जसलाई सबैले जान्दछन्। स्वर्गमा हुन्छन् सबै दैवी गुण भएका मनुष्यहरू। उनीहरूले नै 84 जन्म लिनुपर्छ। अवश्य नर्कबाट स्वर्गमा आउँछन्। आफै पूज्य आफै पुजारी, त्यसको पनि अर्थ होला नि। नम्बर 1 पूज्य श्री कृष्ण हुन्। बाल अवस्थालाई सतो प्रधान भनिन्छ। किशोर अवस्थालाई सतो, युवा हो रजो, वृद्ध हो तमो। सृष्टि पनि सतो रजो तमो हुन्छ। कलयुग पछि फेरि सतयुग आउनुपर्छ। बाबा आउनुहुन्छ नै सङ्गममा। यो हो अत्यन्तै कल्याणकारी युग। यस्तो युग कुनै हुन सक्दैन। सतयुगबाट त्रेतामा आउँदा त्यसलाई कल्याणकारी भनिँदैन, दुई कला कम हुन्छ नि, त्यसै कारण त्यसलाई कल्याणकारी युग भनिँदैन। त्यसलाई कल्याणकारी युग कसरी भन्ने? किनकि दुई कला कम भयो, फेरि द्वापरमा आएपछि कला अझै कम हुँदै जान्छ। त्यसैले यो कल्याणकारी युग रहेन, द्वापर र कलयुग हैन, फेरि त्यो पनि रहेन, किनभने कलयुगमा त अझै हामी जिरो कलामा आइपुग्छौँ। कल्याणकारी यो सङ्गम युग हो, कलयुगको अन्त र सत्यको सुरुवातको। जब बाबाले सबैलाई सद्गति दिनुहुन्छ, अहिले तिमीले स्वर्गको लागि पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ, यो देवी देवता धर्म नै सुख दिनेवाला हो। तिमीले आफ्नो धर्मलाई बिर्सेका छौ, त्यसैले अरू अरू धर्ममा घुस्छौ। वास्तवमा तिम्रो धर्म सबैभन्दा उच्च हो। अहिले फेरि तिमीले त्यही राजयोग सिकिरहेका छौ। त्यसैले श्रीमतमा चल्नुपर्छ। बाँकी सबै छन् आसुरी मतमा। सबैमा 5 विकार छन्, त्यसमा पनि पहिला हो अशुद्ध अहंकार। बाबा भन्नुहुन्छ, देह अहंकारलाई छोडेर देही अभिमानी बन, अशरीरी बन। तिमीले म पितालाई बिर्सिएका छौ। यो पनि भुल भुलैयाको खेल हो। कतिले फेरि भन्छन् तल गिर्नु नै छ, हैन? तल गिर्नु नै छ भने फेरि पुरुषार्थ किन गर्ने? अरे पुरुषार्थ गर्दैनौ भने स्वर्गको राजाई कसरी मिल्छ? ड्रामालाई पनि जान्नुपर्छ। यो एउटै सृष्टि हो जसको चक्र घुम्छ। सतयुग आदि सत हो, हेभी सत होसी भी सत भन्छन्। विश्वको इतिहास भूगोल दोहोरिन्छ। अब कहिले सुरु हुन्छ, कसरी दोहोरिन्छ, त्यसको लागि तिमीले पुरुषार्थ गर्छौ। बाबा भन्नुहुन्छ, फेरि तिमीलाई राजयोग सिकाउन आएको छु, तिमीले पनि सिक्छौ। राजाई स्थापन हुन्छ, यादव कौरव समाप्त भएर जय जयकार हुन्छ। फेरि मुक्ति, जीवन मुक्तिको ढोका खुल्छ, नत्र यति बेलासम्म मार्ग बन्द हुन्छ। लडाईँ लागेपछि नै ढोका खुल्छ। बाबा आएर गाइड बनेर लैजानुहुन्छ। मुक्तिदाता पनि हुनुहुन्छ। मायाको फन्दाबाट छुटाउनुहुन्छ। गुरुहरूको जन्जिरमा धेरै फसेका छन्, धेरै डराउँछन्। कहीँ गुरुको आज्ञा मानिएन भने श्राप मिल्न सक्छ, कति डर लाग्छ हैन? अरे आज्ञा त तिमीले कहाँ मान्छौ र? उनीहरू निर्विकारी पवित्र अनि तिमी विकारी अपवित्र। गुरुमा मनुष्यको कति भावना हुन्छ, के गर्दैछु केही पनि थाहा हुँदैन। भक्ति मार्गको प्रभाव हो। अब तिमी समझदार सज्जन बनेका छौ। तिमीलाई थाहा छ ब्रह्मा विष्णु शङ्कर हुन् सूक्ष्मवतनवासी। त्यसमा पनि ब्रह्मा र विष्णुको पाठ यहाँ छ।
शङ्करलाई यहाँ आउने आवश्यकता छैन। यहाँ छन् जगदम्बा, जगत पिता अनि तिमी बच्चाहरू। फेरि यतिका भुजा भएकी देवी आदि कति बनाउँछन्। अथाह चित्र छन्। यी सबै चित्र हुन् भक्ति मार्गको लागि। मनुष्य त मनुष्य नै हुन्। राधाकृष्ण आदिका पनि चार भुजा बनाइदिएका छन्। दीपावलीमा महालक्ष्मीको पूजा गर्छन्। त्यो हो दुई भुजा लक्ष्मीको र दुई भुजा नारायणको, दुई हात लक्ष्मीको र दुई हात नारायणको। त्यसैले दुवैको पूजा हुन्छ कम्बाइन्ड रूपमा। यो प्रवृत्ति मार्ग हो, अरू केही होइन। कालीको जिब्रो कस्तो देखाउँछन्, कृष्णलाई पनि कालो बनाइदिएका छन्। वाम मार्गमा जानाले कालो हुन्छन्, फेरि ज्ञान चितामा बस्नाले गोरो बनिन्छ। सबैको मनोकामना पूर्ण गर्ने जगदम्बा यस्ती मिठी मम्मा, उनको मूर्तिलाई पनि कालो बनाइदिएका छन्। कति देवीहरू बनाउँछन्, पूजा गरेर समुद्रमा डुबाइदिन्छन्, हैन? पूजा गर्यो गर्यो फेरि लगेर मूर्ति गङ्गामा विसर्जन गरिदिन्छन्। त्यसैले यो गुडियाको पूजा भयो। बाबा भन्नुहुन्छ यो सबै ड्रामामा निश्चित छ, फेरि पनि हुन्छ। भक्ति मार्गको धेरै विस्तार छ, कति मन्दिर, कति चित्र, शास्त्र आदि छन्, कुरै नसोध। Waste of time, waste of money. यति बेला मनुष्य बिल्कुलै तुच्छ बुद्धि छन्, कौडी जस्तै बन्छन्। बाबा भन्नुहुन्छ भक्ति मार्गको धक्का धेरै खायो, अब बाबाले तिमीलाई यस झन्झटबाट छुटाइदिनुहुन्छ। केवल बाबा अनि वर्षालाई याद गर। पवित्र पनि अवश्य बन्नुपर्छ, खानपिनको परहेज पनि राख्नुपर्छ, नत्र त जस्तो अन्न त्यस्तै मन हुन्छ। सन्यासीहरूले पनि गृहस्थहरूको पासमा जन्म लिनुपर्छ। त्यो हो रजो प्रधान सन्यास, यो हो सतो प्रधान सन्यास, हैन? अहिले जुन हामीले गरिरहेका छौँ, तिमीले पुरानो दुनियाँको सन्यास गर्छौ, त्यस सन्यासमा पनि कति बल छ। राष्ट्रपतिले पनि गुरुहरूका अगाडि शिर निहुराउँछन्। भारतवर्ष पवित्र थियो, यसको महिमा गायन गरिन्छ। देवताहरू सर्वगुण सम्पन्न थिए। अहिले त तिमी सम्पूर्ण विकारी छौ। देवताहरूको मन्दिरमा जान्छन् भने अवश्य त्यस धर्मको हुनुपर्छ नि। गुरु नानकको मन्दिरमा जान्छन् भने अवश्य सिख धर्मका हुन्छन् नि। तर यिनीहरू सबैले आफूलाई देवता धर्मको भन्न सक्दैनन्, किनकि पवित्र छैनन्। अहिले बाबा भन्नुहुन्छ फेरि म शिवालय बनाउन आएको छु। स्वर्गमा केवल देवी देवताहरू रहन्छन्। यो ज्ञान फेरि प्राय लोप हुन्छ। गीता, रामायण आदि सबै समाप्त हुनु छ। ड्रामाअनुसार आफ्नो समयमा फेरि निस्कनेछन्। बुझ्नुपर्ने कति कुरा छन्। यो पाठशाला नै हो मनुष्यबाट देवता बन्ने। तर मनुष्यले मनुष्यलाई सद्गति कदाचित गर्न सक्दैन। अल्पकालको सुख त सबैले एक अर्कालाई दिन्छन्। यहाँ छ अल्पकालको सुख, बाँकी दुःखै दुःख हुन्छ। सतयुगमा दुःखको नामै हुँदैन। नामै हो स्वर्ग सुखधाम। स्वर्गको नाम कति प्रसिद्ध छ। बाबा भन्नुहुन्छ ठिकै छ, गृहस्थ व्यवहारमा बस, तर यस अन्तिम जन्ममा बाबासँग प्रतिज्ञा गर्नु छ, बाबा म हजुरको बच्चा हुँ, यो अन्तिम जन्म अवश्य पवित्र बनेर पवित्र दुनियाँको वर्षा लिन्छु। बाबालाई याद गर्न धेरै सहज छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, देह अहंकारलाई छोडेर देही अभिमानी बन, अशरीरी बन्ने अभ्यास गर। दोस्रो पोइन्ट छ, ड्रामालाई यथार्थ रीतिले बुझेर पुरुषार्थ गर्नु छ। ड्रामामा रहेछ भने गरौँला, यस्तो सोचेर पुरुषार्थहीन बन्नु हुँदैन। वरदान, सङ्गमयुगको महत्त्वलाई जानेर श्रेष्ठ प्रारब्ध बनाउने तीव्र पुरुषार्थी भव। सङ्गम युग छोटो युग हो। यस युगमा नै बाबाको साथको अनुभव हुन्छ।
सङ्गमको समय र यो जीवन दुवै हिरे तुल्य छन्। त्यसैले यति महत्त्वलाई जानेर एक सेकेन्ड पनि साथ नछोड। सेकेन्ड बित्यो भने सेकेन्ड होइन, धेरै बित्यो। यो सारा कल्पको श्रेष्ठ प्रारब्ध जम्मा गर्ने युग हो। यदि यस युगको महत्त्वलाई याद राख्यौ भने पनि तीव्र पुरुषार्थद्वारा राज्य अधिकार प्राप्त गर्न सक्छौ। स्लोगन, सबैलाई स्नेह र सहयोग दिनु नै विश्व सेवाधारी बन्नु हो। हैन? बाबाले के भन्नुभयो? सबैलाई स्नेह र सहयोग दिनु नै विश्व सेवाधारी बन्नु हो। ओम शान्ति।